र अधर्मी छुट्याउने समय हो। अस्ति वक्ताले भन्दै हुनुहुन्थ्यो है, अनि अब आउने यो महामारीमा चाहिँ धेरैभन्दा धेरै मानिसहरू चाहिँ मर्दैछन्, मर्दैछन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। साँच्चै नै वचनले पनि त्यही भन्छ, आज धेरै अधर्मीहरू भएका छन् है, कुकर्मपट्टि लागेका छन्, परमेश्वरलाई खोज्दैनन्, पश्चाताप गर्दैनन् है। संसारमा यस्तो कुनै पनि पाप छैन जो क्षमा हुन सक्दैन। साँचो पश्चाताप गर्नेहरूको लागि अझै पनि क्षमा छ है, अझै पनि परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यो भएर तपाईँहरू सोच्नुहोस्, आफूले आफूलाई विचार गर्नुहोस्। अनि धार्मिक चाडहरू त्यस्तो कुरामा तपाईँहरू लागिराख्नु भएको छ भने अनि परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ, घृणा गर्छु है, घृणा गर्छु। परमेश्वरलाई घृणा गर्ने कुरा हामी किन गर्ने होइन? हामी त उहाँलाई प्रेम गर्ने मानिसहरू हौँ। हालेलुया है, हामी चाहिँ उहाँलाई प्रेम गर्ने मानिसहरू हौँ। परमेश्वरको वचनले हामीलाई आज यही कुराहरू सिकाउनुहुन्छ। तिमीहरूका सङ्गीतका हल्लाहरूबाट दूर राख। विश्वासीको घरमा गयो भने जतिखेर नि फिल्म हुन्छ है, टिभी अन हुन्छ, त्यहाँनिर फिल्महरू लगाइराखेको हुन्छ, विभिन्न राति पनि फिल्म हुन्छ है, गीतहरू हुन्छ। अनि त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन है। त्यो कुराबाट हामी अलग बस्नुपर्छ, अनि मात्रै हामी चाहिँ सुरक्षित हुनेछौँ है। साँचो आराधना हामीले गर्नुपर्छ, हामी परमेश्वर चाहेको साँचो आराधना। अब म तपाईँलाई अलिकति भजन सङ्ग्रहतिर लानेछु। भजन सङ्ग्रह 22को यहाँ 23 देखि म पढिदिनेछु। यो कुरा परमेश्वरले मलाई केही समय अगाडि मसँग बोल्नुभयो है। अनि आज म तपाईँहरूसँग यो कुराहरू वचनबाट केही कुराहरू मैले सिकेको कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। भजन सङ्ग्रह 22 अध्यायको 23 पददेखि म पढिदिनेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गरून्। हालेलुया।
आमेन।
परमप्रभुको भय मान्नेहरू जति सबैले उहाँको प्रशंसा गरून् है, उहाँको प्रशंसा, परमप्रभुको भय मान्ने जातिले उहाँको प्रशंसा गरून्। याकुबका सबै सन्तानहरू हो, उहाँको महिमा गर। आमेन। इस्राएलका सबै सन्तान हो, उहाँको भक्ति गर। हालेलुया है, उहाँको भक्ति गर। किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नुहुन्न है, तुच्छ ठान्नु भएको छैन, न त घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नु भएको छ। हालेलुया है। अनि दाउदले एक ठाउँमा भन्नुहुन्छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन है। जब हामी हाम्रो हृदयमा अधर्मलाई आश्रय दिन्छौँ नि, तब हाम्रो प्रार्थनाहरू सुनाइ हुँदैन हो। मैले ठिक भनेको छु? हालेलुया है। यदि हाम्रो हृदयमा हामीले अधर्मलाई चाहिँ आश्रय दिएका छौँ भने हाम्रो धर्मी परमेश्वरलाई चाहिँ हामीले हाम्रो हृदयबाट आउट गरेर हाम्रो हृदयमा चाहिँ अधर्मलाई आश्रय दिएका छौँ भने चाहिँ उहाँले सुन्नुहुन्न। हालेलुया। उहाँको वचनले भन्छ सुन्नुहुन्न। जतिसुकै कराउनुहोस्, जतिसुकै उपवास बस्नुहोस्, जतिसुकै भेटिदिनुहोस्, जतिसुकै सङ्गतिमा कुद्नुहोस्, जतिसुकै गर्नुहोस्, उहाँले सुन्नुहुन्न, किनकि उहाँले हाम्रो हृदयलाई हेर्नुहुन्छ। हालेलुया। अनि मैले यो कुराबाट मैले पाएको आशिष म तपाईँलाई बाँड्न चाहन्छु। जस्तै प्रभु, मैले एक दिन यो लकडाउनभन्दा अगाडि मैले प्रभुसँग चाहिँ एक दिन राति म चाहिँ एकदमै दुखित भएर परमेश्वरको चरणमा गएँ है। मलाई भित्रबाट चाहिँ मेरो हृदय टुटेर छिया छिया भएर आयो। प्रार्थना गर्दा गर्दै म धेरै रोएँ होइन, एकदमै रुन मन लाग्यो मलाई। अनि मैले चाहिँ के भनेर प्रभुसँग पुकारेँ भने, प्रभु म तपाईँको नजरमा कस्तो छु होइन, तपाईँ र मेरो बिचको सम्बन्ध कस्तो छ म आफूले जाँच्न सक्दिनँ होइन, तर तपाईँले मलाई जाँच्नुहोस्। अनि यहाँनिर भने जस्तै है, अनि किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छ। यो वचन मैले पढ्दै प्रार्थना गरेँ, तपाईँले भनेको छ पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन अनि घृणाको दृष्टिले हेर्नु भएको छैन भनेर तपाईँको वचन भन्छ। प्रभु म जस्तो पीडितको दुःखलाई साँच्चै नै तपाईँले तुच्छ ठान्नु भएको छैन भन्दै मैले यसरी प्रार्थना गरेँ है। म कस्तो छु तपाईँको नजरमा भनेर मैले धेरै पश्चाताप गरेँ, त्यो दिन एकदमै पश्चाताप गरेँ। अनि त्यसपछिबाट परमेश्वरको वचनले मलाई चाहिँ यहाँनिर एकदमै ठुलो सान्त्वना दिनुभयो है। उहाँले त्यसबाट आफ्नो मुहार लुकाउनु भएको छैन भनेर। अनि हामीले सहायताको निम्ति, बच्चालाई शान्त गरिदिनुहोस्, सहायताको निम्ति पुकारा गर्दाखेरि उहाँले सुन्नुभएको छ। हालेलुया। त्यो दिन मैले प्रभुसँग पुकारेँ। मैले संसारको कुनै पनि कुराको निम्ति पुकारिनँ, मेरो कुनै आवश्यकताको निम्ति मैले पुकारिनँ, मैले एउटै कुराको निम्ति पुकारेँ, म र तपाईँको सम्बन्ध कस्तो छ, तपाईँ र म बिचको सम्बन्ध कस्तो छ, होइन? मलाई जाँच्नुहोस्। भोलि मैले तपाईँको सामने खडा हुँदाखेरि मैले आफ्नो जीवनको लेखा तपाईँलाई दिनुपर्छ है। हामी हरेक परमेश्वरको अगाडि हामी एक दिन खडा हुन पुग्नुपर्छ। त्यहाँ हामी हरेकले आफ्नो लेखा दिनुपर्छ। त्यतिखेर तपाईँको सामने खडा हुँदाखेरि मैले आफ्नो जीवनको लेखा दिँदाखेरि म दोषी नठहरेको होस् है, मलाई क्षमा गरिदिनुहोस्, मेरा पापहरूलाई क्षमा गरिदिनुहोस्, मेरा पापहरूलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ मैले यसरी मलाई भन्न आएछ। यसरी मलाई चाहिँ धेरै यतिसम्म रोएँ म, यतिसम्म रोएँ कि मेरो आँखाहरू सुन्निएको थियो, मेरो टाउकोहरू दुखेको थियो, त्यतिसम्म मलाई चाहिँ त्यस्तो भएर आएछ, आफै त्यस्तो भयो। अनि त्यहाँदेखि त्यहाँबाट परमेश्वर चाहिँ मसँग बोल्न चाहनु हुँदो रहेछ। अनि धेरै समयदेखि मैले यसबारेमा प्रार्थनाहरू गरिराखेको थिएँ होइन। म अब सेवाकाई पनि गर्छु, वचनहरू प्रचार पनि गर्छु, प्रार्थनाहरू पनि गर्छु, सबै कुराहरू त म गर्छु होइन, त्यो गरिरहेको छु। तर पनि के यो सबै कुराले मलाई भोलि तपाईँको सामने खडा हुँदाखेरि निर्दोष ठहर्याउँछ त? ठहराउँदैन होइन। तर मेरो र तपाईँको बिचको सम्बन्ध कस्तो छ, म तपाईँको दृष्टिमा कस्तो छु, भोलि मैले आफ्नो जीवनको लेखा तपाईँलाई दिनुपर्छ, तपाईँको सामने खडा हुनुपर्छ। के मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ त? मैले यसरी प्रभुसँग सोधेँ, प्रभु तपाईँको चरणमा, तपाईँको पाउदान मुनि मलाई अलिकति ठाउँ दिनुहोस् प्रभु, मलाई अरू केही पनि चाहिँदैन, मेरो आँसुले तपाईँको पाउलाई धुन्छु र मेरो कपालले पुस्छु भनेर मैले यसरी रुँदै रुँदै प्रार्थना गरेँ। गरेपछि अनि त्यहाँदेखि परमेश्वर मसँग यो वचनद्वारा बोल्नुभयो। अनि जब म सुतेँ, सुतेपछि जब म बिहान उठेँ, बिहान उठेर मैले चाहिँ 480 नम्बरको भजन गाएँ परमेश्वरको अगाडि गएर। अनि त्यसपछिबाट मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि त्यहाँदेखि ठ्याक्क मलाई दुईवटा क्रुस देखेँ है, यतापट्टि एउटा यतापट्टि एउटा क्रुस देखेँ। अनि मैले के देखेँ प्रभु, मैले यो दुईवटा क्रुस त डाकुको क्रुस हो कि चाहिँ एउटा मात्रै देख्नु पर्थ्यो कि तिनवटा देख्नु पर्थ्यो, तर मैले दुईवटा मात्रै देखेँ भनेर मैले प्रभुसँग सोद्धाखेरि, अनि जसरी यो बिचमा येशूको क्रुस छैन, जसरी उहाँको क्रुस छैन, त्यसरी नै तेरो पाप पनि छैन भन्नुभयो। आमेन, हालेलुया। परमेश्वरले मलाई त्यो कुराहरू बताइदिनु भयो है। अनि क्षमा भइसकेको छ, जीवनको पुस्तकमा नाम लेखेको छ, निराश नहो, नरु भनेर अनि परमेश्वर मसँग त्यतिखेर बोल्नुभयो है। जीवनको पुस्तकमा नाम लेखेको छ कि छैन, आज हामीले ती कुराहरूलाई खोज्ने समय हो यो चाहिँ है। आज मान्छे धेरै चमत्कारको पछि लागेका छन् होइन, उन्नतिको पछि लागेका छन् होइन। चर्चमा आऊ होइन, प्रार्थना गरेपछि भिसा लाग्छ, प्रार्थना गरेपछि यो हुन्छ, प्रार्थना गरेपछि त्यो हुन्छ, नमिलेको काम मिल्छ, विभिन्न कुराहरू आज मण्डलीले गरिराखेको छ, त्यो कुरा सिकाइराखेको छ। तर हामीले वास्तवमा सिकाउनु पर्ने कुरा चाहिँ पहिला आफूले गर्ने र मण्डलीलाई गराउने के कुरा रहेछ भने हामी प्रभुको नजरमा कस्तो छौँ है। जीवनको पुस्तकमा कुनै पनि बेला मैले जीवनको पुस्तक फिल्म हेर्दा त्यहाँ सिकेको थिएँ कि जीवनको पुस्तकमा नाम चाहिँ काटिँदो रहेछ कि जब हामीबाट चाहिँ पाप हुन्छ, जब अधर्म बढ्छ, जब हामी परमेश्वरदेखि टाढा हुन्छौँ, त्यसपछि जीवनको पुस्तकमा लेखेको नाम पनि काटिँदो रहेछ, त्यहाँनिर मेटिँदो रहेछ। अनि त्यो कुराहरू मैले बुझेर मैले प्रभुसँग सोधेर यसरी प्रार्थना गरेँ। प्रभुले मलाई त्यसरी दर्शन दिनुभयो है। जसरी बिचमा क्रुस छैन त्यसरी तेरो पाप पनि छैन है। म धेरै पापी मान्छे है, अनि मैले आफ्नो पापलाई सम्झेर त्यसरी रुँदाखेरि प्रभुले मलाई त्यसरी दर्शन दिनुभयो। आमेन। अनि त्यसपछिबाट मलाई उहाँले के कुराहरू भन्नुभयो भने जब हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा हुन्छ भने नि, सुन्नुहोस् मण्डलीहरू, यदि हाम्रो नाम चाहिँ साँच्चै नै जीवनको पुस्तकमा लेखेको छ भने हामीलाई कुनै कुराको पनि आवश्यकता पर्दैन, हामी कुनै चमत्कारको पछि लाग्नु पर्दैन। हालेलुया है। हामी चाहिँ परमेश्वर जसरी मैले एउटा एकल भत्ता भरेको छु, अस्ति विराटनगर गएर मैले भरेँ। अनि एकल भत्ता भरेपछि अनि एउटा इक्जाम्पल, एउटा उदाहरण मलाई त्यसबाट प्रभुले सिकाउनु भयो कि जब यो वचन आयो, जब मैले त्यो कुराहरू गरेपछि अनि प्रभुले मलाई भन्नुभयो जसरी यो भत्ता एकल भत्ता भरेपछि महिनै पछि चाहिँ त्यहाँनिर खाता खोलिसकेपछि एकाउन्ट नम्बरहरू त्यहाँनिर भइसकेपछि चाहिँ सरकारबाट आइरहन्छ। त्यहाँ चाहे 1000 रुपियाँ आओस्, चाहे 2000 आओस्, चाहे 10,000 आओस् होइन, त्यो चाहिँ सरकारबाट आउने कुराहरू हो होइन, माथिबाट आउने कुराहरू है। त्यसरी आउँछ। जसरी त्यो एकाउन्टमा पैसा त्यसरी आउँछ, त्यसरी नै यदि तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ भने तिमीहरूको हरेक आवश्यकता माथिबाट पुरा हुन्छ। आमेन। स्वर्गबाट पुरा हुन्छ। हालेलुया। स्वर्गबाट पुरा हुन्छ है। जीवनको पुस्तकमा नाम छ भने हामीलाई चङ्गाई पनि आउँछ, हामीलाई छुटकारा पनि आउँछ, हामीलाई आशिष पनि आउँछ, हामीलाई शान्ति पनि आउँछ है। हाम्रो जीवनमा चाहिँ परमेश्वरको ज्योति हुनुहुन्छ। हालेलुया। आज मण्डलीहरू किन असफल छ? आज मण्डली किन रोगी बिरामी छ? आज मण्डली किन घटी कमीमा छ? आज किन मण्डली वचनले भने जस्तो भएको छैन है? परमेश्वरको वचन त झुटो होइन नि, परमेश्वर त सत्य हुनुहुन्छ है।
भन्नुभएको छ। मलाई यो वचन घरिघरि म घोषणा गर्छु। अन्धकारको देशमा कहीँबाट पनि मैले गुप्तमा बोलेको छैन। तिमीहरू मलाई व्यर्थमा खोज्यौ भने मैले याकुबका सन्तानलाई भनिनँ। म परमप्रभु सत्य बोल्छु अनि म ठिक ठिक कुराको घोषणा गर्छु। आमेन, हालेलुया। परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न है। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, मानिस होइन। त्यसैले उहाँले भनेपछि उहाँले गर्नुहुन्छ। आमेन, गर्नुहुन्छ। तर गर्न दिने र नदिने तपाईँ र मेरो हातमा छ। हालेलुया है। हामीले गर्न दिने कि नदिने त अब परमेश्वरलाई है। हामी के को पछि लागिरहेको छौँ, के खोज्दैछौँ आज मण्डलीहरू है? भोलि प्रभु आउँदाखेरि के साँच्चै नै हामी त्यहाँ खडा हुन योग्यका छौँ? के आफूलाई जाँचेका छौँ? तपाईँ जस्तोसुकै गल्ती गर्नुभएको होस्, त्यो कुरासँग त्यो बितेर गयो, तर आजदेखि उता यदि तपाईँहरूले यो कुरालाई स्वीकार्नु भयो र आफूलाई जाँच्नु भयो भने, आमेन, यदि आफूलाई जाँच्नु भयो भने, तपाईँले साँचो पश्चाताप गर्नुभयो भने, आज मान्छेले पश्चाताप गर्दैन, किन थाहा छ? उनीहरूले भित्र अधर्मलाई आश्रय दिएको छ। जब अधर्मलाई आश्रय दिन्छ नि, त्यसले पश्चाताप गर्दैन। आज म चाहिँ धेरै पश्चातापमा जोड दिन्छु, किनभने पश्चातापले चाहिँ छुटकारा ल्याउँछ। हालेलुया है। मैले मेरो शीर्षक छ वचनको वचन, प्रशंसा र पश्चाताप। हालेलुया। वचन घोषणा गर्ने तपाईँहरूले वचन राख्ने हृदयमा, अनि प्रशंसा गर्ने, जोसँग वचन छ त्यसले प्रशंसा गर्छ। हालेलुया। परमेश्वरको वचन यदि हाम्रो हृदयमा छ भने त्यसले प्रशंसा गर्छ। दाउदले भन्नुहुन्छ नि, जब म प्रशंसा गर्छु मेरा ओठहरू हर्षले गाउँछन्। हालेलुया है। अनि परमेश्वरको वचन तपाईँ र म भित्र हुनुपर्छ है। त्यसले गर्दा अनि प्रशंसा गर्न हामीले सक्छौँ। प्रशंसा गरेपछि हामीले चाहिँ पश्चातापहरू गर्न सक्छौँ, अनि पश्चातापले चाहिँ हामीमा छुटकारा ल्याउँछ। आमेन, छुटकारा ल्याउँछ। यदि हाम्रो जिवनको पुस्तकमा नाम लेखेको छैन भने हामीलाई सधैँभरि अभाव हुन्छ, सधैँभरि घटिकमी हुन्छ, सधैँभरि पुग्दैन हामीलाई। परमेश्वरको वचनले त हामीलाई त्यो भन्दैन, म आएँ तिमीहरूलाई प्रशस्तताको जीवन दिन। हालेलुया। भन्नुभएको छ कि छैन प्रभुले? है, यूहन्ना 10:10 भन्नुभएको छ कि छैन? म आएँ, म आइसक्नु भएको होइन र? 2020 वर्ष भयो, आइसक्नु भयो। प्रशस्तताको जीवन दिन आएँ, तर छैन। किन छैन? तपाईँ र मेरो आफ्नै अधर्मको कारणले गर्दा, हामीले हृदयमा अधर्मलाई आश्रय दिएको कारणले गर्दा, पश्चाताप नगरेको कारणले गर्दा, परमेश्वरसँग घनिष्ठता नभएको कारणले गर्दा, आफ्नै इच्छामा हिँडेको कारणले गर्दा, संसारका धार्मिक चाडहरूको पछि लागेको कारणले गर्दा है, परमेश्वरले जे नगर भन्नुहुन्छ त्यही गरेको कारणले गर्दा अनि आज मण्डलीहरू अभावमा छ, दुःखमा छ, कष्टमा छ। उनीहरूलाई कहिले पनि पुग्दैन है, पुग्दैन हो। जिवनको पुस्तकमा नाम छैन भने पुग्दैन। हालेलुया। यो कुरो मैले खुद महसुस गरेर पवित्र आत्माले मलाई सिकाएको है। मैले पढेर होइन, मैले बाइबल कलेज पढेको छैन है। सेवाकाई गर्ने पढेर होइन, पढेर गर्ने। हालेलुया है। पढेर गर्ने हो, पढेर होइन। मैले पढेको छैन। प्रभुलाई धन्यवाद होस्, उहाँले मलाई यी कुराहरू प्रकट गरिदिनु भयो। मैले गरेँ, मैले नगरेको कुरा तपाईँलाई म भन्दिनँ है। यदि मैले नगरेको कुरा तपाईँलाई गर्नुहोस् भन्छु भने चाहिँ मैले त्यसको लेखा भोलि दिनुपर्छ है। उहाँले मलाई दोषी ठहराउनुहुन्छ। त्यसले गर्दा मैले पाएको यो महत्त्वपूर्ण कुरा, सबैभन्दा मेन कुरा, म यही कुरामा चाहिँ एकदमै फोकस गर्छु, एकदमै यसलाई चाहिँ म पछ्याउँछु है। यहाँनिर भनेको छ हामीले के को निम्ति चाहिँ हामीले पुकारा गऱ्यौँ भने परमेश्वरले सुन्नु हुँदो रहेछ। ल हेर्नुहोस् अब यहाँ के को निम्ति मैले त्यो दिन के को निम्ति पुकारा गरेँ, मैले आफूलाई जाँचेँ। म भोलि तपाईँको सामने खडा हुँदाखेरि मैले आफ्नो जीवनको लेखा दिनुपर्छ। हालेलुया। हामी सबैले दिनुपर्छ, हामी सबैले आफ्नो जीवनको लेखा दिनुपर्छ। त्यतिखेर के हामी निर्दोष ठहरिन्छौँ त है? दाहिनेपट्टिकालाई आओ भनेर तयार पारिरहेको भोजमा अनि देब्रेपट्टिकालाई चाहिँ आगोको भट्टीमा फालिदिन्छु भनेर भन्नुभएको छ परमेश्वरले। अनि त्यो ठट्टा होइन है, ठट्टा होइन, त्यो कुराहरू परमेश्वरले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले के कुराको निम्ति प्रार्थना गर्छौँ त, गर्नु पर्दो रहेछ भन्दा, प्रभु म कस्तो छु, मेरो नाम जिवनको पुस्तकमा छ कि छैन, आज हामीले जाँच। हालेलुया है। मेरो नाम जिवनको पुस्तकमा छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँ र मेरो नाम साँच्चै नै जिवनको पुस्तकमा छ भने स्वर्गबाट आउँछ। हालेलुया। एलियालाई परमेश्वरले स्वर्गदूत पठाएर खुवाउनु भयो। आमेन है। कागलाई पठाएर खुवाउनु भयो, किनकि उनको नाम जिवनको पुस्तकमा लेखेको थियो नि त, होइन? भने आज हामी कतिपल्ट भने जस्तो खाना नि पाएको छैन होला, भने जस्तो लाउन नि पाएको छैन होला, होइन? त्यस्तो अवस्थामा छ। के कारणले गर्दा भने हाम्रो पापको कारणले गर्दा है। हामी चाहिँ दगुर्दै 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 परमेश्वरको उपस्थितिमा नगएको कारणले गर्दा, हामीले उपवास, प्रार्थना अनि पश्चाताप अनि प्रशंसा अनि वचन अध्ययन यी कुनै कुरा नगरेको कारणले गर्दाखेरि जतिखेर हाम्रो मोबाइलमा हुन्छ है, युट्युबमा हुन्छ, त्यहाँनिर है गेममा हुन्छ, विभिन्न टिकटकमा हुन्छ, अगुवा पास्टरको छोराहरू टिकटक बनाएर हो पुरा गाइरहेका हुन्छन्। अनि पास्टरहरूले कमेन्ट गर्छ, ओहो बेस्ट छ, राम्रो छ छोरा, राम्रो छ छोरी, गुड भनेर लाइक दिइरहेका हुन्छन् पास्टरहरूले। धिक्कार छ त्यही पास्टरहरूलाई है, परमेश्वरले भन्दै हुनुहुन्छ। अनि त्यो भएर आज तपाईँहरूले जाँच्नुहोस् आफूले आफूलाई, तपाईँहरू सबैले आफूलाई जाँच्नुहोस्। यो मण्डलीले म यही कुराहरू भन्न चाहन्छु, मैले परमेश्वरबाट पाएको आशिष है, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, हेर्नुहोस् है, अनि न त घृणाको दृष्टिले हेर्नु भएको छ। हालेलुया। यदि हामीले पश्चाताप, संसारले हामीलाई तुच्छ ठानोस्, घृणा गरोस्, हाम्रो आफन्तले हामीलाई घृणा गरून्, मन कोही फरक पर्दैन, तर परमेश्वरले के भन्नुहुन्छ त है, उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन। हालेलुया। यदि हामीले पश्चाताप गर्छौँ भने, यदि साँचो प्रकारले चाहिँ हामी परमेश्वरलाई खोज्छौँ भने, उहाँको वचनले गर भने अनुसार हामी गर्छौँ भने उहाँको मुहार चाहिँ हामीमाथि चम्किन्छ। हालेलुया। उहाँको मुहार चाहिँ हामीमाथि चम्काउनुहुन्छ परमेश्वरले, लुकाउनुहुन्न कहिले पनि। तिमीहरूको अधर्मले गर्दाखेरि मेरो मुहार तिमीहरूबाट लुकेको छ, वचनले भन्छ। हो, तपाईँले पढ्नु भएको छ है, तिमीहरूकै अधर्मको कारणले गर्दा उहाँले आफ्नो मुहार तिमीहरूबाट लुकाउनु भएको छ। हालेलुया है। अनि सबैभन्दा ठुलो पश्चाताप, पश्चाताप है, पश्चातापले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ छुटकारा ल्याउँछ, परमेश्वरको अनुग्रह खन्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि अनि मैले पाएको आशिष है, उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु हुन्न, तर त्यसले सहायताको निम्ति पुकारा गर्दा उहाँले सुन्नुभयो। के को निम्ति हामी सहायता माग्ने त है? मैले सहायता मागेँ, प्रभु मेरो नाम चाहिँ जीवनको पुस्तकमा छ कि छैन त? यो हो सहायता माग्ने। प्रभु म कस्तो छु तपाईँको नजरमा? के तपाईँलाई मनपर्दो जीवन मैले जिएको छु? के म तपाईँको इच्छा अनुसार हिँडेको छु? के मैले तपाईँलाई खुसी पारेको छु? है, हामीले आफूले आफूलाई जाँच। हामी मानिसहरू कतिपल्ट हामीमा घमण्ड आउँछ है, मैले यो गरेको छु, मैले त्यो गरेको छु, होइन, विभिन्न कुराहरू आउँछ। त्यस्तो कुराहरूलाई त्यागेर हामी नम्र भएर परमेश्वरको अगाडि जानुपर्छ। सहायताको निम्ति हामीले सहायता माग्ने भनेको त्यही हो है, हामीले परमेश्वरसँग सहायता माग्नुपर्छ हाम्रो पापको निम्ति। उहाँ चाहिँ तयार हुनुहुन्छ हामीलाई क्षमा गर्नको लागि। हालेलुया है। अनि उहाँले आफ्नो मुहार हामीमाथि चम्काउनुहुन्छ, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन है। पीडित भएर चाहिँ हामी परमेश्वरको अगाडि जानुपर्छ। हाम्रो पापको निम्ति हामीले पश्चाताप गर्नुपर्छ। अनि कति मण्डलीले, विशेष गरी ब्याप्टिस्ट मण्डलीहरूले पश्चाताप प्रभुलाई जुन दिन ग्रहण गर्यो त्यो दिनै नै पश्चाताप गर्यो, अब पश्चाताप गर्नु पर्दैन भन्छ। गलत। हामीले हरेक दिन पश्चाताप गर्नुपर्छ, हामीले आफूलाई जाँच्नुपर्छ है। परमेश्वरको वचन हामीलाई त्यही भन्नुहुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। म यो छोटो वचन यहीँ राख्न चाहन्छु। विश्वास छ तपाईँहरूले आशिष पाउनुभयो होला है। अब धर्मीहरू चाहिँ दगुर्दै जान्छन् र सुरक्षित रहन्छन्। हालेलुया है।
आमेन।
तपाईँ र हामी चाहिँ अब दगुर्दै जाने समय हो। आमेन। दगुर्दै जाने, अल्छे भएर होइन है, आइ आइ गर्दै होइन है, प्रार्थना गर्न नपरे नि हुन्थ्यो भनेर मेरो लागि गरिदिनु पऱ्यो जस्तै सोध्छ, होइन, तपाईँको लागि हो है, तपाईँको लागि हो।
हालेलुया। आमेन।
तपाईँहरू पहिला आफ्नो उदाहरण बन्नुहोस् र अनि परमेश्वरले यहाँ भने जस्तो जब हाम्रो नाम जीवनको पुस्तकमा हुन्छ तब हाम्रो सबै आवश्यकता चाहिँ उहाँले पहिला नै पुरा गरिदिइसक्नु भएको छ। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ।
हालेलुया।